हेलो हेलो नमस्ते। ल आज अब यो एउटा क्वेसन छ, find the minimum value of x square y when x plus y is equal to 7। यो क्वेसनलाई कसरी गर्ने भनेर हेरौँ। सो हामीसँग डेरिभेटिभको फर्मुला छ। फर्स्ट डेरिभेटिभ भनेको d by dx of fx। Stationary पोइन्टको condition भनेको first derivative is equal to 0। Condition for maxima र मिनिमा भनेको less than 0 greater than 0 second derivative, र भ्याल्यु फाइन्ड गर्ने त स्टेसनरी पोइन्टलाई लगेर गिभन फङ्सनमा राख्ने। अब हामीले सुरुमा यहाँ के गरौँ भन्दाखेरि हामीलाई एउटा गिभन छ, एउटा इक्वेसन। सो इक्वेसन चाहिँ के गिभन छ भने x plus y is equal to 7। यो त इक्वेसन भयो, यो त फङ्सन होइन। सो इक्वेसन हो भने अब हामी जहिले पनि यहाँ एफएक्स एफएक्स एफएक्सको कुरा गरिरहेको भएर सकेसम्म अब एक्समा यदि एक्स र वाइ भनेर दुईवटा भेराइबल छ भने एक्समा लगेको राम्रो। त्यो कारणले गर्दा हामी अब के गर्छौँ त वाइलाई पनि इन टर्म्स अफ एक्स नै राख्छौँ। भन्नुको मिनिङ चाहिँ यदि x plus y is equal to 7 छ भने y is equal to 7 भइहाल्यो, यो प्लस एक्स यता आउँदाखेरि माइनस एक्स। त्यो गर्दाखेरि हामीलाई फाइदा के भयो भन्दाखेरि हामीलाई त फङ्सन चाहियो भनेको एफएक्स चाहियो, यो त इक्वेसन हो, यो त फङ्सन होइन। भनेपछि अहिले हाम्रो लागि एफएक्स भनेको चाहिँ के को मिनिमम भ्यालु फाइन्ड गर्नुपर्ने, एक्स स्क्वायर वाइको। सो एफएक्स भनेको चाहिँ एक्स स्क्वायर why, तर वाइको त भर्खर हामीले 7 माइनस एक्स भनेर क्यालकुलेट गरेको छ, भनेपछि एफएक्स भनेको एक्स स्क्वायर भइहाल्यो, वाइ भनेको 7 माइनस एक्स। सो अब यति भइसकेपछि बल्ल यो एफएक्स भनेको चाहिँ सबै एक्सको टर्ममा आयो। अब एक्सको रेस्पेक्टमा आयो भने चाहिँ अब त ब्राकेट ओपन गर्ने, सिम्प्लिफाई गर्ने मात्रै हो। So x square times 7 भनेको 7 x square minus x square times x भनेको एक्स क्युब। सो अब एफएक्स चाहिँ राम्रोसँग एक्सको टर्ममा आयो भनेपछि अब हामी बल्ल चाहिँ फर्स्ट स्टेपतिर जान्छौँ। योभन्दा अगाडिको क्वेसनमा चाहिँ क्वेसनले नै डाइरेक्ट एफएक्स दिएको हुन्थ्यो, function in terms of x। तर अहिले चाहिँ क्वेसनले function in terms of x and y दिएको भएर यो वाइलाई पनि यहाँ इक्वेसनबाट भ्याल्यु निकालेर सब्सटिट्युट गरेर इन टर्म्स अफ एक्स नै बनायो। अब फर्स्ट डेरिभेटिभ निकालौँ। सो हामीलाई फर्स्ट डेरिभेटिभ चाहिँ कसरी निकाल्ने भन्छ त d by dx of fx गर्ने भन्छ। अब डी बाई डिएक्स त छँदैछ, एफएक्स भनेको भर्खर हामीले कति क्यालकुलेट गरेको छ भन्दाखेरि 7 x square minus x cube, भनेपछि एफएक्सको ठाउँमा कति राख्नु पऱ्यो 7 x square minus x cube. अब त डेरिभेटिभ क्यालकुलेट गर्ने मात्रै हो। अब यसको डेरिभेटिभ गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि 7 टाइम्स 2 भनेको 14, एक्स पावर 2 भन्दा 1 कम 1, पावरमा 1 लेखिराख्नु परेन, माइनस यदि यहाँ एक्स क्युबको अगाडि के पनि छैन भने 1, 1 टाइम्स 3 भनेको 3 एक्सको र 3 भन्दा 1 कम भनेको 2। अब फर्स्ट डेरिभेटिभ क्यालकुलेट भयो, फर्स्ट स्टेप सक्यो। सेकेन्ड स्टेप भनेको स्टेसनरी पोइन्ट निकाल्ने हो। स्टेसनरी पोइन्ट निकाल्ने कन्डिसन त हामीलाई first derivative is equal to 0 छ। सो यदि first derivative is equal to 0 छ भने हामीसँग फर्स्ट डेरिभेटिभ चाहिँ कति क्यालकुलेट गरेको छ त भनेको 14x minus 3x square is equal to 0। अब यसलाई त सिम्पली फ्याक्टराइज गर्ने मात्रै हो होइन। सो फ्याक्टराइज गर्दाखेरि एक्स कमन आयो, यसमा बाँकी रह्यो 14 माइनस 3, दुईवटा एक्सबाट एउटा एक्स कमन गएपछि एउटा x is equal to 0 छँदैछ। अब यति आइसकेपछि हामीले के गर्छौँ त either x is equal to 0 गर्छौँ होइन। So either x is equal to 0 or के हुन्छ त 14 minus 3x is equal to 0। So either यो is equal to 0 or यो is equal to 0। अब यसलाई सल्भ गऱ्यो भने के आउँछ त एक्स भनेको यो माइनस 3x यता जाने प्लस 3x र यो इन्टुको 3 यता जाँदाखेरि divide by 3। So x is equal to 14 by 3। पछि हामीसँग सेकेन्ड स्टेप पनि सक्यो, स्टेसनरी पोइन्ट पनि आयो। अब स्टेसनरी पोइन्ट आइसकेपछि अब हाम्रो थर्ड स्टेपमा चाहिँ के हुन्छ त भन्दाखेरि सेकेन्ड डेरिभेटिभ क्यालकुलेट गर्नु पर्यो। अब सेकेन्ड डेरिभेटिभ क्यालकुलेट गर्नलाई के गर्ने त फर्स्ट डेरिभेटिभको फेरि डेरिभेटिभ गर्ने भनेको d by dx of first derivative. अनि फर्स्ट डेरिभेटिभ त हामीले अघि क्यालकुलेट गरेको छ 3x 14x minus 3x square हो भने अब भ्याल्यु सब्सटिट्युट गरिदिने भनेको डी बाई डिएक्स त छँदैछ। अब फर्स्ट डेरिभेटिभ कति रहेछ त 14x minus 3x square. अब यसको हामीले डेरिभेटिभ गर्नु पऱ्यो फेरि। अब एक्सको पावरमा के पनि छैन भने एक्सको डेरिभेटिभ त 1 हुन्छ। यदि एक्सको डेरिभेटिभ 1 हो भने 14 टाइम्स 1 भनेको 14 माइनस 3 टाइम्स 2 भनेको 6x, 2 भन्दा एक पावर कम भनेको 1, पावरमा 1 लेखिराख्नु पर्दैन, भनेपछि 14 माइनस 6x। Third step पनि सकियो। थर्ड स्टेप सकिसकेपछि हाम्रो फोर्थ स्टेप भनेको त चेक गर्ने हो। सो चेक गर्नुलाई के गर्ने त हामीले when x is equal to stationary point, for example x is equal to 0 एउटा स्टेसनरी पोइन्ट आएको छ, त्यो पोइन्टलाई लगेर कहाँ राख्ने सेकेन्ड डेरिभेटिभमा।
सेकेन्ड डेरिभेटिभमा राख्दाखेरि 14 माइनस 6 टाइम्स एक्स भनेको कति रहेछ? 0। अब यदि एक्स भनेको 0 रहेछ भने यो भनेको त 14 माइनस 0 भयो। अब 0 लेखिराख्नु त परेन प्लस माइनसमा, सो कति आयो? 14। पोजिटिभ आउने बित्तिकै के भनेको ग्रेटर देन 0। यदि सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 आयो भने के को कन्डिसन रहेछ त? मिनिमाको। सो 14 आयो, 14 भनेको पोजिटिभ आयो किनभने यहाँ माइनस त छैन अगाडि। सो पोजिटिभ आउने बित्तिकै त्यो भनेको ग्रेटर देन 0 र ग्रेटर देन 0 आउनु भनेको चाहिँ यो चाहिँ कन्डिसन के को त? मिनिमाको। अब हामीलाई त मिनिमम भ्याल्यु फाइन्ड गर्नु भनेको छ। सो भ्याल्यु फाइन्ड गर्नु भनेको छ भने चाहिँ स्टेप 5 मा जाने। अब यो जुन स्टेसनरी पोइन्ट छ त्यसलाई लगेर कहाँ राख्ने? एफएक्समा। अहिले एफएक्स भनेको हामीसँग कति छ? 7x square minus x cube. So when x is equal to फेरि कतिमा मिनिमम आएको? 0मा। कहाँ लगेर राख्ने? एफएक्समा। एफएक्स भनेको 7 टाइम्स 0को स्क्वायर माइनस 0को क्युब। अब यति भइसकेपछि 0को स्क्वायर भनेको पनि 0 टाइम्स 7 गर्दा पनि 0 माइनस 0को क्युब पनि 0, 0 माइनस 0 गर्दा पनि कति नै आउने रहेछ त? 0। सो यो फर्स्ट मिनिमम भ्याल्यु त आयो। सो मिनिमम भ्याल्यु आइसकेपछि अब यो त सकिनु पर्ने, तर हामीलाई अर्को एउटा स्टेसनरी पोइन्ट पनि दिएको छ। सो अब मिनिमम भ्याल्यु नै आइसक्यो भनेपछि यो सकाउँदा पनि हुन्छ यो क्वेसनलाई यत्तिकै, तर अर्को स्टेसनरी पोइन्ट पनि भएको भएर यसमा पनि अब चेक गरौँ। सो अब हामीलाई के आयो त? The minimum value is, यो चाहिँ 0 है, -13 भएछ। So the minimum value is 0। तर हामीलाई when x is equal to 14/3 पनि स्टेसनरी पोइन्ट भएको भएर यसमा पनि चेक गरौँ। चेक गर्ने भनेको सेकेन्ड डेरिभेटिभमा लगेर राख्ने। सेकेन्ड डेरिभेटिभ अघि हाम्रो आएको थियो 14 माइनस 6x भनेपछि 6 टाइम्स 14/3। यो गर्दाखेरि यो क्यान्सल हुन्छ, 2 आउँछ, 2 टाइम्स 14 भनेको 28 आउँछ। 14 माइनस 28 गर्दाखेरि माइनसको साइन ठुलो भयो, त्यही भएर -14। सो यसलाई सिम्प्लिफाई गर्दाखेरि बेसिकली कति आउने रहेछ? -14। नेगेटिभ आउने बित्तिकै के भनेको लेस देन 0, लेस देन 0 भनेको त के को कन्डिसन हो त? म्याक्सिमाको। भनेपछि दुईवटा स्टेसनरी पोइन्टमा एउटामा चाहिँ मिनिमम आयो, हामीले मिनिमम भ्याल्यु निकाल्यो, क्वेसनले सोधेको पनि त्यही हो, तर अर्कोमा चेक गर्दाखेरि चाहिँ म्याक्सिमम आयो। भनेपछि अब यसलाई हामीले म्याक्सिमम भ्याल्यु निकालिराख्नु त परेन, सो यसलाई यतिकै छोडिदिने। Therefore the minimum value of the given function is 0। यो चाहिँ करेक्सन है, यो चाहिँ 0 हुन्छ, यसलाई करेक्सन गरिहालौँ। सो यो चाहिँ मिनिमम भ्याल्यु चाहिँ कति आएको थियो हामीलाई? 0 होला। सो यसरी है त, यसमा के पनि गर्नु परेन, सिम्पली यो यसको इम्प्लिसिट फङ्सनमा दिएको छ। सो यसलाई चाहिँ वाइलाई इन टर्म्स अफ एक्स राख्ने, त्यो भ्यालु लगेर यहाँ राखिदिने, त्यसपछि त हामीले जे जे स्टेप गर्दै आएको छ त्यहीले गर्दाखेरि पुग्छ है त।